आएको थियो। त्यस पछाडि त्यही दिन बेलुका 6 गते बेलुका मलाई प्रधानमन्त्रीबाट कुरा आयो, फोन आयो। आइसकेपछि दुर्गाजी तपाईँले उठाउनुभएका माग सर्वहारा वर्ग भुइँ मान्छे जो कम्युनिस्टले उठाउने माग तपाईँले उठाउनु भएको छ, एकपल्ट वार्ता गरौँ न, तपाईँले उठाएका मागमा हामी सकारात्मक छौँ, पोजिटिभ छौँ। तपाईँले जति पनि कुरा उठाउनु भएको छ एकदम नागरिकहरूको जनजीविकोपार्जनसँग छ। र यो उहाँले भन्नुभएको थियो कम्युनिस्टहरूले उठाउनु पर्ने नारा तपाईँले उठाएर हिँड्नु भएको छ, एकपल्ट वार्ता गरिदिनुहोस् न, किन हिजो अस्ति विध्वंस भएको फेरि तपाईँ किन विध्वंस मचाउनुहुन्छ, आखिर विध्वंस नमचाइकन तपाईँका माग पुरा भयो भने किन नगर्ने भनेर भन्ने खालको कुरा गरिसकेपछि पहिलोचोटि हाम्रो मागलाई प्रधानमन्त्री आफैले हामीलाई त हिजो खड्गप्रसाद ओली सरकारले, प्रचण्ड सरकारले हाम्रा माग त सुनेको थिएन नि त, कमसेकम अहिलेको नागरिक सरकार जेसुकै भयो जसरी बने पनि सरकार त सरकारै हो, प्रधानमन्त्री र प्रधानमन्त्री नै हो नि त, जति नै मुख छाडे पनि होइन, जुन मोडलबाट बने पनि प्रधानमन्त्री नै हो। मैले पनि के सोचेँ भने हाम्रा माग यदि इन्डोर्स हुन्छ, प्रधानमन्त्रीको टेबलमा पुग्छन् भने हामीले पुर्याउनु पर्छ भन्ने मैले सोचेर मैले त्यो दिन बेलुका हाम्रा साथीहरूलाई कन्ट्याक्ट गर्दाखेरि एकजनाको मात्रै कन्ट्याक्ट भयो, म त प्रहरी हिरासतमै थिएँ। त्यस पछाडि हाम्रो प्रेमदीप लिम्बूको नेतृत्वमा मैले मेरो छोरालाई पनि पठाएँ। अब छोरो मृत्यु भएकोले गर्दाखेरि अरू दुईजना वकिल साहबहरूलाई पठाइसकेपछि तपाईँका यी माग हुन् भनेर भनिसकेपछि हामीले राति मैले 12 बजी ती मागहरू उहाँले लेखेर पठाएका, ओम अर्याल गृहमन्त्रीले लेखेर पठाएका डायरीबाट तिनै मागहरू 10 बुँदे मागहरू मैले राति सार्वजनिक गराएँ। त्यो पनि मैले सार्वजनिक गराएको कहाँबाट भन्दा प्रहरी हिरासतबाट। त्यस पछाडि 15 दिनभित्रमा वार्ता गरेर हाम्रा मागहरू पुरा गर्ने, हाम्रा मागहरू पुरा भएनन् भने त भोलि आन्दोलन छँदैछ नि, फेरि आन्दोलनै गर्ने हुँदाखेरि होइन। तर आन्दोलनै नगरी सडकमा विध्वंसै नमचाइकन अब हाम्रा माग पुरा हुन्छन् भने गर्ने कि नगर्ने त तपाईँहरू भन्नुहोस् त, गर्ने हो नि त। त्यही भएर मैले धेरै सोचेर मैले यो कदम चालेको। त्यस पछाडि कुरा के भयो भन्दाखेरि हिजो मलाई गृहमन्त्रीज्यूले बोलाउनु भयो, अस्तिको दिन बोलाउनु भयो, बिहानै दुईजना मात्रै बसौँ कसैले थाहा नपाउने गरी भन्नुभयो। म यसो गएको थिएँ, म उता पुगेपछि म फर्केँ, म त्यसरी बस्दिनँ। मैले गृहमन्त्रीलाई खबर पठाइदिएँ, म त्यसरी बस्दिनँ, बरु बस्नु पर्यो तपाईँसँग भने ओपेन बस्छु, सबैलाई थाहा होस्, किनभने मलाई लुकाएर कुनै मन्त्री माग्नु छैन, मेरो ऋण मिना गराउनु छैन, मेरो त केही छैन। मैले जति पनि यी माग उठाएका छन् नेपाल र नेपाली जनताका माग हुन्, मेरा माग होइन। मैले एउटा नेतृत्व मात्रै गरिदिएको, मेरा मागहरू त्यहाँ के छन्, लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण हो, मेरो होइन नि त्यो त। लघुवित्त पीडित र सहकारी पीडितको, मेरो लघुवित्त र सहकारीमा मैले लोनै लिएको छैन है। त्यहाँ ब्ल्याक लिस्टको कुरो आएको छ, कालो सूचीमा झन्डै 6 लाख व्यापारी परेको छ, 19 लाख व्यापारीमा 6 लाख व्यापारी आज चाहे रक्सीको डिलर गरून्, चाहे होटेलको डिलर होटेल चलाउन्, चाहे यातायात व्यवसायी होस्, चाहे जेसुकै होस्, सबै मान्छे ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा छन्। कालो सूची भनेको के हो भन्दाखेरि तपाईँहरूलाई म बुझाउँछु। कालो सूचीमा परिसकेपछि म कालो सूचीमा परेँ या कोही एकजना मान्छे कालो सूचीमा पऱ्यो भने त्यसलाई ग्यारेन्टी दिने मान्छे पनि कालो सूचीमा पर्यो र त्यसको परिवारै कालो सूचीमा पर्यो। कालो सूचीमा परिसकेपछि के भयो भन्दाखेरि उसको ब्याङ्क खाता चलेन, उसको पासपोर्ट चलेन, उसको नागरिकता चलेन, उसको केही चलेन। यति हो। कालो सूची भइसकेपछि यो बुढाबुढीले पाउने वृद्ध भत्ता छ नि, त्यो पनि अहिले त ब्याङ्कमा जान्छ, त्यो पनि त्यही लघुवित्त र सहकारी ब्याङ्कले लान्छ, यी बुढाबुढीले पाउँदैन। एमाले भन्छ नि बुढेसकालको सहारा बनेर तपाईँहरूलाई 4000 भत्ता भन्छ नि, त्यो पनि ब्याङ्कमै जाने हो, त्यो पनि पाउँदैन। अनि मैले त्यो कुरो उठाइसकेपछि कालो सूचीको कुरा भयो, ब्याङ्कको ब्याजको कुरा भयो। मैले भनेको कुरा त है, हिजो 16% ब्याज थियो, आज 6%मा आयो नि, आयो नि त, हो कि होइन? मेरै कारण, हाम्रै कारणले हो नि त। भनेपछि यो ब्ल्याक लिस्ट कालो सूची नहटाइकन व्यापार पनि चल्दैन, ब्याङ्क पनि धराशायी हुन्छ, व्यापार पनि धराशायी हुन्छ, व्यापारीहरूले देश छोड्नुपर्छ भनेर भनेको त्यो विषयमा सोचौँ भन्नुभयो। र त्यो कालो सूची हाम्रो मेन मुद्दा हो। र लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र नेपाली नागरिकहरूलाई, गरिब सो सर्वहारा वर्ग भुइँ मान्छे छ, त्यसलाई बचाउनु पर्छ भन्ने हाम्रो मूल नारा हो र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने। र यी सबै कुराहरू छन्। फेरि एकपल्ट रिस्ट्रक्चर गर्नुपर्छ, किनभने यो के भएको भन्दाखेरि यहाँको राजनीतिक, यही देशमा कोभिड आयो, कोभिड त संसारमा आयो र पनि बढी यही देशमा आयो, भूकम्प यही देशमा आयो, होइन? नेताहरू भ्रष्टाचारमा फसे, नेताहरूको गलत कामको कारणले गर्दाखेरि आज नेपाली जनता दिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिरहेछ। र
ब्याङ्कर्सको प्रतिनिधि पनि बस्छन् भन्नु।
अब यो उसको लागि होइन, गभर्नर बस्ने भएको छ नि त, गभर्नरलाई राख्नु पर्यो, सबैजना बस्नु पर्यो र कसरी हुन्छ यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने, फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भने नसोच्दा हुन्छ, यो प्रष्ट हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाई वार्तामा अब आयो अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा छु हिजो, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेता घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ, तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले त अब सुशीला कार्कीको त घर हिजो देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माताको कसम खाएर एक रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले उ गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे चारजना बाटोमा उफ्रिने, तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु पऱ्यो परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन् भने जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न भयो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ,
राज संस्था ल्याउने विकल्प यही हो दाइ,
राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने भने जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न।
ल्याउन खोजेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेको हो त दुर्गा प्रसाई 3 वर्षदेखि, हो कि होइन?
राज संस्था ल्याउनु
राज संस्था ल्याउनको लागि लडेकै हो नि, जेल बसेकै हो त, कोही नगर्ने।
जेल बसा हो।
अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ, त्यसमा ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैलाई मैले फोन गरेँ, म मेरै मान्छे हुन् त बा 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे।
अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले, हँ? सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ।
सबैको लागि
एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर, हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गर्ने जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले